के के डकुमेन्ट भेरिफाई गर्ने, एउटा यो है, यहाँ हेर्नुहोस् है त, यो ड्राइभिङ लाइसेन्सको यो एउटा, ड्राइभिङ लाइसेन्सको यो एउटा, यो दुई थरी हुन्छ है। अनि त्यहाँबाट पुलिस रिपोर्टको यो एउटा भयो। अथोरिटी दिँदाखेरि चाहिँ तपाईँको यो एउटा छाप हान्छ, यो चाहिँ एमबेसीबाट छाप हानेको। अथोरिटी दिँदाखेरि चाहिँ तपाईँको यो पेपर दिनुपर्ने हुन्छ। अथोरिटी दिँदा चाहिँ यो पेपर लेख्नुपर्ने हुन्छ, यसरी नै यो लेखेर अनि त्यहाँबाट यसरी चाहिँ दिनुपर्ने हुन्छ। हेर्नुहोस् है त, हो यसरी यो पहिला चाहिँ नोटरी हान्दा चाहिँ यो मात्र हान्छ, तर वकिलकै छाप हान्नुपर्ने हुन्छ। यो कसरी दिने के गर्ने तपाईँलाई आवश्यक पऱ्यो भने मसँग सम्पर्क गर्नुहोस्, मेरो इन्स्टाग्राममा आइडीमा चाहिँ एड गरेर मलाई सोध्नुहोस्, म सबै तपाईँलाई चाहिँ त्यही अनुसार भनिदिन्छु है। अर्को भनेको अनि त्यहाँबाट एजुकेसन डकुमेन्ट, अहिले सबै एजुकेसन डकुमेन्ट चाहिँ भेरिफाई गरेर ले भनेर मागिरहेछ भन्नुहुन्छ, यसरी नै हान्ने हो। हेर्नुहोस् है त, यी छाप मैले तपाईँलाई एउटा डेमो मात्रै देखाएको है। यहाँ हेर्नुहोस्, यहाँ कतिवटा छाप हान्नुपर्छ, एउटा दुईवटा तिनवटा चारवटा छाप हान्नुपर्छ। यो चाहिँ एमबेसीको छाप हो होइन। तपाईँको यो चार।